लघुवित्तलाई लखट्न तपाईँ आफै लाग्नुहुन्छ, तर म यो धेरै कुरा गर्दिनँ। ब्याङ्कहरूले के न्यायपूर्ण ऋण लगाए, 9%मा साइन गराएर 18% असुल गरे, यस्तो अन्यायपूर्ण ऋणको विरुद्ध बोल्न नसक्ने उद्योगी व्यवसायीहरूप्रति चिन्ता लाग्छ। छिटोभन्दा छिटो उहाँहरू बोल्नुपर्छ भन्ने हामीलाई लाग्छ। आर्थिक क्रान्तिको लागि अब जनआन्दोलनमा हामी नजुट्ने हो भने अब वित्तीय माफियाहरूले मार्फत वित्तीय माफियाका चङ्गुलमा फसेका नेपालका राजनीतिक दलहरूले यो देश बेच्न सक्छन्। अन्तर्राष्ट्रिय वित्तीय माफियाको चङ्गुलमा फसेको वित्तीय ऐन हो नेपालको, यसलाई सुधार र परिवर्तन गर्नको लागि ती उद्योगिक र व्यवसायीहरू तुरुन्त चाहिँ आन्दोलनमा उठ्नुपर्छ, आर्थिक परिवर्तनको लागि लड्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। भ्रष्टाचारमा दलदलमा फसेर आफ्ना नेता भाइ भारद्वार र सीमित कार्यकर्ताहरू पाल्नु बाहेक यी संसदीय प्रणालीभित्र नाच्ने राजनीतिक दलको कुनै हैसियत देखिएन। अन्तर्राष्ट्रिय वित्तीय माफियाको चङ्गुलमा फसेको वित्तीय ऐन हो नेपालको, यसलाई सुधार र परिवर्तन गर्नको लागि ती उद्योगिक र व्यवसायीहरू तुरुन्त चाहिँ आन्दोलनमा उठ्नुपर्छ, आर्थिक परिवर्तनको लागि लड्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। स्विजरल्यान्ड हेर्नुहोस्, सहकारीले सबैभन्दा ठुलो अर्थतन्त्र धामेको देश स्विजरल्यान्ड हो। अनि चाहिँ सहकारीको राम्रो र सही उद्देश्य हुँदाहुँदै पनि आज देशमा पैसाको व्यापार गरेर, कार्यकर्ताहरू भर्ना गरेर, चुनावमा पैसा प्रयोग गर्ने गरी ती सहकारीहरू सञ्चालन गरिएका छन् र चुनावमा रक्सी र मासु बाँड्ने, जनतालाई बेकुफ बनाउने अनि चाहिँ सत्तामा गएपछि सहकारी मार्फत सुकुम्बासी बनाउने, लघुवित्त मार्फत सुकुम्बासी बनाउने, सहकारी मार्फत कालो सूची हाल्ने, सहकारी मार्फत धितो लिलाम गर्ने, लघुवित्त ब्याङ्क मार्फत सुकुम्बासी बनाउने धितो लिलामको नाममा। अहिलेको मौद्रिक नीतिले कुनै नेपाली जनताको अवस्था परिवर्तन हुनेवाला छैन। नेपालमा वित्तीय दलालहरूको हालीमुहाली लगेको हुनाले ती रिपोर्टहरू सार्वजनिक हुँदैनन्। ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको बेल भन्ने मुख्य नारालाई जुन उम्मेद्वारले त्यो नारालाई समेटेर जनताको माग पुरा गर्नेछ त्यस्ता उम्मेद्वारलाई राष्ट्रपति बनाउने गरी नेपालको आर्थिक क्रान्तिको लागि त्यो प्रणाली अति आवश्यक देखिएको छ। महत्त्वपूर्ण भूमिका खेलेका नेतृत्व पङ्क्तिले, राजनीतिक दलका नेतृत्व पङ्क्तिले बुझेको त्यति देखिएन। यहाँ कहीँ औँला उठाएको देखिएन। बरु समाजवाद र साम्यवादको नाममा कहिले राणाको विरुद्ध लडे, जनताले लडेकै हुन्, नेपाली काङ्ग्रेसलाई स्थापित बनाए, राजतन्त्रको विरुद्ध, पञ्चायतको विरुद्धमा लडे, त्यहाँ नेकपालाई, कम्युनिस्ट पार्टीहरूलाई स्थापित गराए। तर पछिल्लो चरणमा 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन हुँदै 72 सालको संविधान बनाउन्जेलसम्म पनि वित्तीय क्षेत्रमा सुधार नहुनु नेपाली जनताको लागि दुर्भाग्य नै बन्यो। नेपाली जनतालाई व्यवस्था परिवर्तनमा कहीँ कमी राखेको छैन र नेपालका राजनीतिक दलहरूलाई स्थापित गर्नको लागि र सत्तामा पुर्याउनको लागि कहीँ बाँकी राखेको छैन। तर सत्तामा जान साथ नेपाली जनतालाई जसरी आर्थिक र सामाजिक रूपान्तरणको साटो आर्थिक र सामाजिक शोषण गर्ने प्रवृत्ति जो अगाडि बढ्यो, यो असाध्यै अहिलेको अवस्थामा दुर्भाग्यपूर्ण दयनीय स्थितिमा पुगेको छ। अहिलेको आर्थिक सङ्कट हो, नाम लिइन्छ कोरोना, भूकम्प आदि इत्यादि होइन, त्यो सामान्य केही अंश त्यसले प्रभाव पार्ला। तर नेपालको वित्तीय ऐन, मौद्रिक नीति जनताको पक्षमा हुन्थ्यो र राष्ट्रिय पुँजीको विकास हुन्थ्यो भने हामीलाई कोरोनाले ठुलो असर पार्ने थिएन। नेपाली जनतालाई कोरोनाको खासै ठुलो प्रभाव पर्ने थिएन। उल्टा कोरोनाको नाममा अरबौँ रुपियाँ भ्रष्टाचार गरेर नेपाली जनतालाई फेरि यो जेनतेन ल्याएको व्यवस्थाप्रति पनि मन टाढिने खालको जो वातावरण बनेको छ, यसको मुख्य कारण व्यवस्था परिवर्तन होइन। व्यवस्था परिवर्तन जनताले गरे, नेतृत्वलाई स्थापित बनाए, तर त्यो हुँदाहुँदै पनि वित्तीय क्षेत्रमा जनताको पक्षमा आर्थिक र सामाजिक रूपान्तरणको ठोस योजना र ठोस प्लानसहित नेपालका राजनीतिक दलहरू अगाडि नबढ्दा आज आर्थिक सङ्कटले घेरिएको समाज, आर्थिक सङ्कटले घेरिएको देश, खरबौँ वर्षमा खरबौँ ब्याज तिर्ने हाम्रो देश र जनता त ऋणमा कति छ कति, त्यो पनि केही देशकै वित्तीय माफियाहरूको चङ्गुलमा जसरी जनतालाई फसाइएको छ। मैले भनिसकेँ, बचत, हर्जना, ब्याज पनि तपाईँको मुलुकी ऐनभन्दा बाहिर गएर वित्तीय ऐन बनाएर जसरी चाहिँ यो लुट्ने प्रवृत्ति भयो, यो लुट्ने प्रवृत्तिको विरुद्धमा नेपाली जनताले आवाज उठाउन सकेनन्। मनमनै खाएको ऋण तिर्नुपर्छ, ऋण खाएपछि डराएर ऋण पनि कस्तो ऋण खाने, अन्यायपूर्ण ऋण खाने कि अन्यायपूर्ण ऋण खाने, कुन ठुला ठुला ब्याङ्कहरूले के न्यायपूर्ण ऋण लगाए, 9%मा साइन गराएर 18% असुल गरे, यस्तो अन्यायपूर्ण ऋणको विरुद्ध बोल्न नसक्ने उद्योगी व्यवसायीहरूप्रति चिन्ता लाग्छ। छिटोभन्दा छिटो उहाँहरू बोल्नुपर्छ भन्ने हामीलाई लाग्छ। र यो मुख्य कारण अस्थिर मौद्रिक नीति, नेपालको अस्थिर मौद्रिक नीति नै हो र वित्तीय माफियाको, अन्तर्राष्ट्रिय वित्तीय माफियाको चङ्गुलमा फसेको वित्तीय ऐन हो नेपालको। यसलाई सुधार र परिवर्तन गर्नको लागि ती उद्योगिक र व्यवसायीहरू तुरुन्त चाहिँ आन्दोलनमा उठ्नुपर्छ, आर्थिक परिवर्तनको लागि लड्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। आज सहकारीको नाममा आज सहकारीले देश चलाएका छन्। स्विजरल्यान्ड हेर्नुहोस्, सहकारीले सबैभन्दा ठुलो अर्थतन्त्र धामेको देश स्विजरल्यान्ड हो। अनि त्यही सहकारीको राम्रो र सही उद्देश्य हुँदाहुँदै पनि आज देशमा पैसाको व्यापार गरेर, कार्यकर्ताहरू भर्ना गरेर, चुनावमा पैसा प्रयोग गर्ने गरी ती सहकारीहरू सञ्चालन गरिएका छन् र चुनावमा रक्सी र मासु बाँड्ने, जनतालाई बेकुफ बनाउने, अनि चाहिँ सत्तामा गएपछि सहकारी मार्फत सुकुम्बासी बनाउने, लघुवित्त मार्फत सुकुम्बासी बनाउने, सहकारी मार्फत कालो सूची हाल्ने, सहकारी मार्फत धितो लिलाम गर्ने, लघुवित्त ब्याङ्क मार्फत सुकुम्बासी बनाउने धितो लिलामको नाममा गरेर यस्तो तरिकाले यो अर्थनीतिले, अहिलेको वित्तीय ऐनले, अहिलेको मौद्रिक नीतिले कुनै नेपाली जनताको अवस्था परिवर्तन हुनेवाला छैन भन्ने हाम्रो निष्कर्ष हो। यहाँ तपाईँहरूलाई लाग्न सक्ला पत्रकार मित्रहरू लगायत सम्पूर्ण यो हाम्रो पत्रकार सम्मेलनमा निहालिरहनुभएका न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूलाई लाग्न सक्ला लघु वित्तीय संस्था विरुद्ध सङ्घर्ष समिति नेपालले मणिराम अध्यक्ष मणिरामले चैत 2 गते वार्तामा गएर सहमति गर्यो, सम्झौता गर्यो। हामीले सम्झौता गरेका थिएनौँ, हामीले गरेको सहमति हो। तत्कालीन रूपमा निकास निक्लिन्छ भने आन्दोलनलाई स्थगित गरेर धरनालाई निरन्तरता दिएर हामीले केही चाहिँ जनतालाई न्याय दिन सकिन्छ भने त्यो ठाउँमा गएर टेबल टक गरेर हामी अगाडि बढ्नुपर्छ भनेर हामी तयार भयौँ र वार्तामा जुन सहमति भएको थियो कार्यदल तत्काल नेपाल सरकारले गठन गर्यो र कार्यदलमा हाम्रा 3 जना साथीहरू बस्यौँ। म क्षेत्र मुक्ताम र लुजा राई र उताबाट राष्ट्र ब्याङ्कका 2 जना कर्मचारी डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा जो 7 दलीय कार्यदल बन्यो, त्यो कार्यदल स्थलगत गर्यो, स्थलगत अध्ययन गर्यो। स्थलगत अध्ययन मार्फत हामी लघुवित्त त त्यसै प्रमाणित भए, सहकारी प्रमाणित भए, स्थानीय रूपमा जो पीडितका आवाजहरू जो हामी एउटा विशेष रिपोर्ट भनेर हामी सार्वजनिक पनि गर्दैछौँ। किनभने नेपाल सरकार अथवा नेपाल राष्ट्र ब्याङ्कले जो नेपालमा वित्तीय दलालहरूको हालीमुहाली लगेको हुनाले ती रिपोर्टहरू सार्वजनिक हुँदैनन्। आम रूपमा रिपोर्टहरू हेर्नुभयो भने पत्रकार मित्रहरू लघुवित्तलाई लखट्न तपाईँ आफै लाग्नुहुन्छ, तर म यो धेरै कुरा गर्दिनँ। तर हामी सङ्घर्ष समितिले मूल्याङ्कन र एउटा चाहिँ अध्ययन गरेको आधारमा केही विशेष रिपोर्टहरू तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ, सार्वजनिक गर्नेछौँ। किन भन्दा सरकारले कहिले पनि नगर्ने भयो र यिनलाई सुधार्नपट्टि राज्य नलाग्ने देखिन्छ। प्रतिवेदन बनेको हिजो 1 महिना भयो, 1 महिना प्रतिवेदन कार्यान्वयन हुने गर्ने भन्ने सहमति गरियो। अनि त्यो सहमतिमा जनताका पक्षमा केही कुराहरू लेखिएका छन्। त्यो लेखिएको कारणले सहमति त्यसमा हस्ताक्षर गरिएको हो, न कि हामी आन्दोलन गर्दैनौँ अनि सबै पुरा भयो हामी घर फर्केर सुत्छौँ भनेर सहमति गरेका छैनौँ। बरु त्यहाँ 3टा बुँदा, असहमतिका 3टा बुँदासहित हामीले चाहिँ 12-15वटा बुँदामा जो जनताको पक्षमा छन् त्यसमा सहमति जनाउनको लागि हामी त्यो प्रतिवेदनमा हस्ताक्षर गरेका हौँ। न कि हस्ताक्षर गर्यो भन्दैमा पैसा खाएर गर्यो आदि इत्यादि भन्ने कुरा वाइघात भरम हो। मलाई नेपाल सरकारले अझै त्यत्रो माफियाको विरुद्धमा लडेको मान्छेलाई पैसा दिन्छ, यो वाइघात भरममा यो भरमलाई पनि पत्रकार मित्रहरूले चिरिदिनु हुनेछ। र हामी त्यो प्रतिवेदनलाई नेपाल सरकारले अस्ति 22 गते मार्फत मात्र अर्थमन्त्रीलाई बुझाइएको भन्ने खबर छ। त्यो प्रतिवेदन अबको आजका मितिले 15 दिनभित्र त्यो प्रतिवेदन यदि जनतामा कार्यान्वयन भएन भने के के छ प्रतिवेदनमा भन्ने कुरा तपाईँहरूलाई हामी दिन्छौँ। हामीले कुन कुन ठाउँमा सहमति गरेका छौँ भन्ने कुरा हामीले तपाईँहरूलाई दिन्छौँ। त्यो चाहिँ पत्रकार मित्रहरूले सार्वजनिक गर्नुहुनेछ, सम्प्रेषण गर्नुहुनेछ। 15 दिनभित्र त्यो प्रतिवेदन फिल्डमा कार्यान्वयनमा गएन भने अब लघुवित्तहरूलाई जनताले लहट्छन्, हामीले लहट्नु पनि पर्दैन। त्यस कारणले हाम्रो पहिलो उद्देश्य त्यो प्रतिवेदनमा लेखिएका जनतामा पक्षमा भएका कुराहरू कार्यान्वयन हुनु पर्यो, 15 दिनभित्र जनतामा जानु पर्यो। दोस्रो उद्देश्य नेपालमा जो वित्तीय ऐन छ, मौद्रिक नीति छ, यो वित्तीय माफियाले कब्जा गरेका छन्। यो कब्जाबाट छुटाएर जनताको पक्षमा वित्तीय ऐन र मौद्रिक नीति बनाउनको लागि नेपाली जनता अब एकजुट भएर संसदीय प्रणालीको विरुद्धमा यो अस्थिर संसदीय प्रणाली जो 3-3 महिनामा सरकार गठन गर्ने, जतिखेर चाहिँ हामीले अझै पछिल्लो चरण त हामी संसद भवनभित्र छिर्यौँ, अर्को दिन सरकार परिवर्तन भयो। हामीले असार 16 गते मसाल जुलुस निकाल्यौँ, 17 गते सरकार परिवर्तन भयो। भनेपछि नेपाली जनताको पक्षमा ती मागहरू पुरा गर्नुको साटो नेपाली जनतालाई झुक्क्याउन पालै पालो सत्तामा गएर नेपाली जनतालाई ऋणको भारी बोकाएर आज भ्रष्टाचारमा दलदलमा फसेर आफ्ना नेता र भाइ भारद्वार र कार्यकर्ताहरू, सीमित कार्यकर्ताहरू पाल्नु बाहेक यी संसदीय प्रणालीभित्र नाच्ने राजनीतिक दलको कुनै हैसियत देखिएन। त्यस कारणले अब नेपाली जनतालाई एउटा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको आवश्यकता छ। त्यो आवश्यकता महसुस गरेका छौँ। नेपाली जनताले प्रत्यक्ष कार्यकारीको प्रमुखको व्यवस्थासहित आज जनतालाई चाहिँ देश ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको बेल भन्ने मुख्य नारालाई जुन उम्मेदवारले त्यो नारालाई समेटेर जनताको माग पुरा गर्नेछ त्यस्ता उम्मेदवारलाई राष्ट्रपति बनाउने गरी आज चाहिँ त्यो नेपालको आर्थिक क्रान्तिको लागि जसरी त्यो प्रणाली अति आवश्यक देखिएको छ र त्यो बल्ल मात्रै उसले केही परिवर्तन गर्न सक्छ भन्ने हामीलाई लागेको छ। त्यसैले आर्थिक क्रान्तिको लागि अब जनआन्दोलनमा हामी नजुट्ने हो भने अब वित्तीय माफियाहरूले मार्फत वित्तीय माफियाका चङ्गुलमा फसेका नेपालका राजनीतिक दलहरूले यो देश बेच्न सक्छन्। त्यस कारणले यसमा सचेत रहन म सम्पूर्ण पत्रकार मित्रहरू, आम नेपाली जनसमुदायहरू, इमान्दार ती पार्टीहरूभित्र रहेका इमान्दार नेता कार्यकर्ताहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही मनसायका साथ हामीले चाहिँ यो आजको पत्रकार सम्मेलन राखिएको हो। र पत्रकार मित्रहरू, म हाम्रो आन्दोलन 2.5 वर्षदेखि मात्रै सञ्चालित छ, यहाँसम्म आएका छौँ, तैपनि तपाईँहरूको सहयोग महत्त्वपूर्ण छ र हामी जानी वा नजानी नेपालको आर्थिक वित्तीय क्षेत्रको विषयमा एउटा चाहिँ सङ्घर्ष र त्यो वित्तीय क्षेत्रलाई नजिकबाट निहाल्दै हामी आन्दोलनलाई यहाँसम्म ल्याएका छौँ र अगाडि बढाउने सवालमा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र त्यही अनुरूप हामीले केही सानो प्रेस विज्ञप्ति म पढेर सुनाउन चाहन्छु। बाँचौँ, बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। हाम्रो नेपालका राजनीतिक दलहरूले व्यवस्था परिवर्तनमा खेलेको भूमिका अतुलनीय छ। तर 2004 सालको जयतु संस्कृत आन्दोलनको सुरुवात, 2003 सालमा नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको समाजवादी नारा र 2006 सालमा पुष्पलाल श्रेष्ठले साम्यवादको नारासहित गठन गरेको नेकपा तत्कालीन राणाकालीन अवस्थामा कम चान्चुने थिएन र नेपाली जनताले राणाको दमन र शोषणको विरुद्धमा साथ दिए र राणा शासन ढल्यो र त्यसकै निरन्तरतामा विभिन्न कालखण्डमा 2046मा पञ्चायत ढल्यो भने 10 वर्ष जनयुद्ध र 2062-63को जनआन्दोलनले राजतन्त्रको समेत अन्त्य गर्यो। तर नेपाली जनतामा जतिखेर पनि व्यवस्था परिवर्तनको नाटक नाममा पटक पटक आन्दोलनबाट राजनीतिक दलहरू स्थापित भए तर आर्थिक परिवर्तनको लागि राजनीतिक दलहरू जतिखेर पनि चुकिरहेका छन्। हामी 2007 साल अगाडि हेऱ्यौँ भने देशको ऋण शून्य देखिन्छ, तर 2007 सालदेखि 15 सालसम्म आइपुग्दा प्रजातान्त्रिक शक्ति जसले समाजवादी नारा ल्याए उनीहरूबाट नै देशका मुख्य नदीनालाहरूमा सम्झौता गर्ने र विभिन्न नाममा विदेशी ऋण ल्याई जनतामाथि ऋणको भारी थुपार्ने र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने बाहेक अहिलेसम्म न समाजवादीले सोचे भने न साम्यवादीहरूले नै सोचे। सोचे त केवल आफ्नो नजिकका भाइ भतिजा र नजिकका कार्यकर्ता मात्र आर्थिक परिवर्तनको कुरामा अहिलेसम्म नेपालका राजनीतिक दलहरू चुकेकै कारण अहिले यो व्यवस्थाप्रति नै जनताको मन टाढिँदैछ। त्यसै कारणले नेपालमा बनेको वित्तीय ऐन र मौद्रिक नीति हाम्रो आर्थिक विकासको बाधक बनेको छ। जहिलेसम्म यो ऐन र नीति जनताको पक्षमा र राज्यको पक्षमा हुँदैन तहिलेसम्म समाजवाद र साम्यवादी कुरा गरेर जनता ठग्नु बाहेक केही हुँदैन भन्ने मूल उद्देश्य र नेपालमा निजी वित्तीय संस्थाहरूलाई जसरी प्राथमिकता दिइयो यो अहिले जनताको लागि उठीबास लगाउने, मृत्युवरण गर्न बाध्य बनाउने र विदेश पलायन गराउने बाहेक अरू केही भएन।
र गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक विकास गराउने भनेका लघुवित्तहरूले गरेको आर्थिक र सामाजिक शोषणलाई सहन नसकी 2078 माघ 1 गते गुल्मीदरबार गाउँपालिकाबाट शिखा रेश्मीले गरेको विद्रोह नै को कारण विभिन्न सङ्घर्ष गर्दै 2080 चैत 2 गते नेपाल सरकार र हाम्रो सङ्घर्ष समिति बीच वार्ता भई कार्यदल गठन गरी स्थलगत अध्ययन समेत तयार भएर अर्थमन्त्रीज्यूकोमा पुगेको छ भने यता लघुवित्त कर्मीहरूको चालचलन भने उही 2058 पहिलाकै अवस्थामा रहेका कुरा सार्वजनिक भइरहेका छन्। हामीले सरकार पक्षले पीडितका आवाज सुन्छ कि भन्ने आशामा काठमाडौँको धरनाबाहेक अन्य अन्य क्रियाकलाप स्थगित गरेका थियौँ। यसलाई कमजोरीको रूपमा लिएर हामीलाई सकाउन खोजिएको जस्तो देखिन्छ, तर हामी भने लेखिएको प्रतिवेदन पीडितको लागि आंशिक सफलतामा आधारित रहेको र उक्त प्रतिवेदन तयार गर्नको लागि गरिएको स्थलगत रिपोर्टले ब्याङ्क र पैसाको व्यापार गर्ने पल्केका सहकारी, अन्य वित्तीय संस्थाहरू र मिटर ब्याजी समस्या यथावत रहेको कुरा प्रमाणित भए पश्चात अब समग्र निजी वित्तीय क्षेत्रको परिचालनले हाम्रो देशमा आर्थिक र सामाजिक विकास हुँदैन भन्ने निष्कर्षमा पुगेका छौँ। त्यसैले सरकारले लघुवित्त पीडितहरूको समस्या समाधानको लागि तयार गरिएको प्रतिवेदन तुरुन्त कार्यान्वयन नगरे लघुवित्त क्षेत्र त नरहने निश्चित छ। ठुला ब्याङ्क र पैसाको व्यापार गर्ने सहकारीहरू जो हामीले भनेका छौँ एक अङ्क ब्याज दरमा कारोबार नगरेमा, हामी बचतकर्ताको रकम सदस्यले चाहेको बेलामा फिर्ता नगरेमा, ऋणी सदस्यहरूलाई हर्जना नलगाई एक अङ्क ब्याज दरमा 5 वर्ष समय प्रदान गरी सहजीकरण नगरेमा हामी यसको विरुद्ध पनि सङ्घर्ष गर्ने, मिटर ब्याजीहरूले पनि न्याय नपाइरहेको अवस्थामा जाली तमसुक रद्द गर्नुपर्ने हाम्रो अडान कायम रहेको साथै ब्याङ्क र अन्य वित्तीय संस्थाहरूले कालोसूची र धितो लिलाम नगर्ने र समय प्रदान गर्नुपर्नेमा नसोचेको खण्डमा हामी सङ्घर्षमा उत्रिने जानकारी गराउँछौँ। हाम्रो आन्दोलनबाट तयार गरिएको पीडितहरूको आंशिक सफलतामा आधारित सरकारले कार्यान्वयन प्रतिवेदन सरकारले कार्यान्वयन नगरे सशक्त आन्दोलन गर्ने निर्णयसहित आज 6 महिनादेखि बसेको हाम्रो भण्डार खालको धरनालाई तत्काल स्थगित गर्ने निर्णय गरेको कुरा पनि जानकारी गराउँदै हाम्रो ब्यानरले देखाएको आर्थिक क्रान्तिको लागि जनआन्दोलनमा जुटौँ र ऋणमुक्त जनता ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको भेल भन्ने मूल मन्त्रसहित अहिलेको संसदीय प्रणाली अस्थिरताको कारक भएकाले प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्थासहित स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हुन सम्पूर्ण पक्षहरूलाई हार्दिक अनुरोध गर्दछौँ। जय सङ्घर्ष। हामीले हाम्रो आन्दोलनका उपलब्धिहरू केही कोट गरेका छौँ। हाम्रो आन्दोलनका उपलब्धिहरू छन्। 2078 माघ 1 भन्दा पहिलाको अवस्थामा लघुवित्तमा आबद्ध सदस्यहरूलाई गरिने व्यवहार जस्तै सामूहिक बदनामी, जिउँदै मृत्युदर्ताको प्रमाणपत्र माग्ने, घरमा चाबी लगाउने, नाबालक छोराछोरीलाई मानसिक ज्यादती गर्ने, सुँगुर बाख्रा भैँसी वस्तु लगायत फ्रिज मोबाइल लुट्ने खालका क्रियाकलापबाट पीडित सदस्यहरूलाई मुक्त गरिएको, हाल यसको गर्न छोडिएको छ। यो केही उपलब्धि हासिल भएको छ। करिब 1500 भन्दा बढीले ज्यान गुमाएको र हाम्रो आन्दोलनको निरन्तरताले उक्त आत्महत्याको क्रियाकलाप न्यून भएको। 3, विगतमा 1000 रुपियाँ किस्ता तिर्न नसक्दा मृत्यु रोज्ने दिदीबहिनीहरू अहिले सामाजिक अभियन्ताका रूपमा स्थापित भई देश र समाज परिवर्तनका लागि आशा र भरोसायोग्य नेतृत्वमा स्थापित हुनु। 4, लघुवित्त क्षेत्रको विरुद्धमा केन्द्रित रहँदै गर्दा सङ्घर्षको दौरानमा ब्याङ्क, सहकारी, मिटर ब्याज र अन्य निजी वित्तीय संस्थाहरू समेत नेपाली नागरिकलाई आर्थिक र सामाजिक शोषण गरिरहेको कुरा प्रमाणित भएको र यसमा मुख्य दोषी नेपालको राजनीतिक दल र वित्तीय माफियाहरूको हालीमुहाली रहेकाले अस्थिर र अराजक वित्तीय ऐन र मौद्रिक नीति रहेको कुरा प्रमाणित गरी समग्र वित्तीय शोषणको विरुद्धमा सङ्घर्ष गर्न उत्प्रेरणा जागेको साथै अगाडि बढाइएको। 5, पछिल्लो पटक मिति 2080 चैत 2 गतेको नेपाल सरकार र हाम्रो सङ्घर्ष समिति बीच भएको वार्तामा सहमति भए अनुरूप स्थलगत अध्ययन कार्यदल गठन गरी स्थलगत अध्ययनद्वारा लघुवित्त सञ्चालकहरूले पीडितहरूमाथि गरेको दमन, अन्याय, अत्याचार र शोषणको प्रमाणित गरिएको साथै यस अध्ययनबाट सहकारीले गरेका आर्थिक शोषण जो 18 देखि 30% ब्याज हर्जना लिएको र मिटर ब्याजी समस्या यथावत रहेको कुरा प्रमाणित भई तत्कालीन प्रतिवेदनमा उल्लेख गरिएकोले उक्त प्रतिवेदनमा हाम्रो आन्दोलनको आंशिक सफलता प्राप्त भएको कुरा प्रमाणित भएको छ। प्रतिवेदनमा उल्लेखित हाम्रा आन्दोलनका आंशिक सफलताहरू।
स्थानीय पीडित र लघुवित्तीय संस्थाका प्रतिनिधि बीचको आपसी सहमति वास्तविक पीडित सिफारिस गर्ने। पत्रकार मित्रहरूले ध्यान राख्नुहोला। 2, वास्तविक पीडितहरूको कर्जा मिना पश्चात पुनर्स्थापनाको लागि सरकारले 3% ब्याज दरमा 1 देखि 5 लाखसम्म 4 वर्षको लागि रकम उपलब्ध गराउने। 3, वित्तीय साक्षरता, व्यावसायिक तालिम, व्यावसायिक बिमा र बजार व्यवस्थापनको ग्यारेन्टी गर्ने राज्यले गर्ने कुरा हो। 4, लघुवित्तमा आबद्ध सदस्यहरूलाई 50 देखि 100 किता सेयर उपलब्ध गराउने। 5, एक अङ्कको ब्याज दरमा लगानी लगाउने। लघुवित्त संस्थाहरू बाहेक अन्य वित्तीय संस्थाहरूले लघुवित्त कार्यक्रम सञ्चालन गर्न नपाउने। 5, सामूहिक कर्जा प्रणालीको अन्त्य गर्ने। 9, तिर्न सक्ने तत्काल समस्यामा परेका ऋणी सदस्यहरूलाई हर्जना नलगाई 4 वर्षको समय प्रदान गर्ने र गर्ने। 10, कालो सूचीमा सिफारिस नगर्ने र धितो लिलाम नगर्ने। 11, कुनै पनि किसिमका अपमानजनक शब्दहरू कर्मचारीहरूले प्रयोग गर्न नपाउने, जस्तै विगतमा जस्तै ज्यादती माथि उल्लेख भइसकेको छ। साथै कुनै पनि प्रकारका खाली कागजमा हस्ताक्षर र हस्ताक्षर गरेका चेकहरू कर्मचारीले लिन नपाउने। यिनी मुख्य सफलताका आधारहरू हुन्। यसमध्ये मौद्रिक नीतिमा केही एक दुई बुँदाहरू समेटिएको देखिएको छ। एउटा सामूहिक ऋणको प्रणालीलाई अन्त्य गर्ने सुरुवात हो या के हो, हात्तीको देखाउने दाँत पनि हुनसक्छ। 25,000सम्म पारिवारिक जवानीमा 25,000सम्म आपतकालीन सहयोग गर्न सकिने, ऋण दिन सकिने भनेको छ, अथवा उता उन्मुख हो कि जस्तो पनि लाग्छ, तर यो अहिले विश्वास गर्ने आधार छैन। हाम्रा यी जो 11 बुँदामा जो हाम्रा केन्द्रित छन्, यी केन्द्रित जो प्रतिवेदनमा लेखिएका छन्, त्यो प्रतिवेदनमा लेखिएका कुरा कार्यान्वयन यदि भएन भने अब हामी यी बुँदाहरूलाई उल्लेख गर्दै लघुवित्तहरूलाई कसरी ठेगान लाउने, कसरी कार्यान्वयन गराउने भन्ने कुरा नेपाली जनताले यी प्रत्येक बुँदाहरू अक्षरशः पालना गर्दै अबको 15 दिन पश्चात आन्दोलन त्यहाँ केन्द्रित हुने गरी हामी अगाडि बढ्ने योजनाका साथ यहाँ तपाईँहरूलाई गएको हामी जानकारी गराउँछौँ र विशेष रिपोर्ट छ, यो पत्रकार मित्रहरूले आफै अध्ययन गरेर यसलाई चाहिँ प्रचार प्रसार र सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अरू उठेका प्रश्नहरूको अन्तिममा जवाफ दिने गरी अहिलेलाई बिदा भएँ। हस्त, जय सङ्घर्ष।
धन्यवाद सङ्घर्ष समितिका केन्द्रीय अध्यक्षज्यूलाई। धेरै कुराहरू पत्रकार साथीहरूको बिचमा राखेर बिदा भइसक्नु भएको छ। वास्तवमा जे कुरा हो त्यही कुरा हो र जसरी चाहिँ हाम्रो चाहिँ यो कार्यदल गठन गरेर एउटा नेपाली जनतालाई मुक्ति दिनको लागि कार्यदलले काम सुरु गरेर नेपाल सरकारको च्याम्बरसम्म पुगिसक्दाखेरि पनि अहिलेको राजनीतिक दलले, अहिलेको गठबन्धनले, सरकारले यो मागलाई व्यवस्था गरेर फेरि पनि नेपाली जनतालाई चाहिँ प्रतिक्रान्तिमा धकेल्ने खालको कोसिस गरियो भने लघुवित्त संस्थाहरू कुनै पनि हालतमा नेपालमा रहने छैनन् भनेर प्रतिबद्धता जाहेर गरेर बिदा भइसक्नु भएको छ। त्यसै गरी हामीसँग भएका केन्द्रीय समितिमा चाहिँ भएका खर्चका विवरणहरूलाई प्रस्तुत गरिदिनको लागि म यहाँ रमेश सेन्चुरीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालक तथा हाम्रो लघु वित्तीय विरुद्ध सङ्घर्ष समिति नेपालका स्वयंसेवक नेपालका केन्द्रीय संयोजक आजका सञ्चालक मित्र, म युवा तथा संस्कृति विभागका केन्द्रीय संयोजकको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन, जय सङ्घर्ष भन्न चाहन्छु। र मलाई लाग्छ म यो आर्थिक प्रतिवेदन अब 2080-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गएको छु। र किनभने यो आर्थिक भनेको सङ्घर्षको लागि म्यान मृत्युदण्ड अथवा मेरुदण्ड पनि हो र आर्थिकले हरेक कुराहरूलाई, हरेक कामकाजहरूलाई अगाडि पनि बढाउँछ र आर्थिकले हरेक कुरा, हरेक कामकाजहरूलाई ध्वस्त पनि पार्छ। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने आर्थिकको लागि अत्यन्तै पारदर्शी ढङ्गले, अत्यन्तै प्रादेशिक ढङ्गले हामीले आर्थिकलाई प्रस्तुत गरेका छौँ र हामीले यो अब 2080 सालको आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु र यसलाई यहाँहरू सबै पत्रकार मित्रहरूले ध्यानपूर्वक सुनिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र बाँचौँ, बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन र न्यायको लागि एक हौँ भन्ने मूल नाराका साथ लघु वित्तीय तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल केन्द्रीय समिति प्रेस विज्ञप्ति 2080-81 4 महिना 27 गते। आदरणीय दाजुभाइहरू, आदरणीय दाजुभाइ, आदरणीय जनसमुदायहरू, हाम्रो आन्दोलन सुरु भएदेखि अहिलेसम्म विभिन्न विभिन्न बाधा अर्चनाहरू सधैँ आन्दोलनलाई सधैँ आन्दोलनलाई यहाँसम्म ल्याई यहाँसम्मले पुर्याउँदा हाम्रो विरुद्धमा लाग्नेहरूको हाम्रो सङ्घर्ष प्रचार हामीमा आर्थिक विभेद भएको जनाउँदै गर्दा हामीले गत भद्र 7 गते पत्रकार सम्मेलन मार्फत हाम्रो आय व्यय प्रस्तुत गरेका थियौँ र अहिले पनि हामी केन्द्रीय समितिको निर्णय अनुसार रमेश सेन्चुरीको नेतृत्वमा लेखा समिति गठन गरी केन्द्रीय कार्यालयको आन्तरिक लेखा परीक्षण गर्दै गर्दै केन्द्रीय कार्यालयको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण गरी केन्द्रीय लेखा समिति र केन्द्रीय सचिवालयको विस्तारित बैठकले तफसिल बमोजिमको आय व्यय रहेको कुरा निर्णय गरिएको हुँदा तफसिल बमोजिमको आय व्यय प्रस्तुत गर्दछु। तफसिलमा आम्दानीतर्फ 1 नम्बर प्रदेश अथवा 1मा कोशी प्रदेश नम्बर कोशी प्रदेश रु 1,29,600, मधेस प्रदेश 1,26,000, मधेस प्रदेश 1,26,000 र बागमती प्रदेश 69,600, 4मा गण्डकी प्रदेश 63,000, 5मा लुम्बिनी प्रदेश 3,64,900, 6मा कर्णाली प्रदेश रु 1,96,000, सुदूरपश्चिम प्रदेश 1,49,600 र 141,600 र त्यस्तै गरी राष्ट्रिय सम्मेलनबाट रु 1,23,000 र जम्मा आम्दानी 12,13,600, अक्षर रुपियाँ 12,13,600 मात्र। खर्चतर्फ अब 2081को 80-81को आम्दानी दायित्व भुक्तानी रु 1,29,300, 1,21,300, कमा होटल विष्णु अधिकारी रु 45,000, खमा पुरानो कार्यक्रमको खर्च रु 20,000, गमा पेस तथा ब्यानर खर्च रु 46,300, 56,300, 2मा अतिथि भेटघाट रु 17,505, 3मा हल भाडा रु 33,900, 4मा इन्धन खर्च रु 26,000, 5मा समाचार खर्च सञ्चार खर्च 5मा सञ्चार खर्च रु 26,000, 6मा यातायात तथा भाडा खर्च रु 1,64,850 खर्च यस प्रकार छ। र त्यस्तै गरी सङ्गठनतर्फ 7मा सङ्गठनतर्फ सङ्गठन तथा समन्वय खर्च रु 91,500, 8मा पत्रकार तथा सामाजिक खर्च रु 25,000, 9मा आमरण अनसन खर्च रु 20,850, 10मा होटल तथा आवास खर्च रु 95,700, 11मा पदाधिकारी बैठक तथा भेटघाट खर्च रु 92,000, सरी 12,000, 12मा कार्यालय व्यवस्थापन खर्च रु 56,500, 13मा सिका रेशमी सङ्गठन विस्तार खर्च रु 21,900, 21,000, 24मा जिनिसी ल्यापटप खरिद रु 55,000, 15मा राष्ट्रिय सम्मेलन खर्च रु 62,500, 16मा धरना व्यवस्थापन खर्च रु 40,000, 17मा रमेश तामाङ व्यवस्थापन खर्च रु 80,000, 8,000 होइन, 8,000, 8,000।
त्यस्तै गरी 18मा सशिला थापा के हो नि तत्कालीन यातायात खर्च रु 5,000, 19मा समिति खर्च रु 20,700, 20मा आवास खर्च रु 95,550, 21मा प्रेस खर्च 2,10,745 रहेको छ। अब 2080-81 को जम्मा आम्दानी रु 12,13,600 रहेको छ भने अब 2081-82 मा भुक्तानी दिनुपर्ने बाँकी रकम रु 4,30,000 रहेको छ र जम्मा खर्च रु 16,43,600, अक्षर रुपियाँ 16,43,600